हेलो हाई, आज हामी यो गाईघाटको ड्याडी फुटसल मा आइसकेका छौँ र आज हामी उदयपुर जिल्लाको नगरपालिका स्तरीय क्रिस्चियन युवाहरूको बिचमा फुटसल कार्यक्रम कम्पिटिसन कार्यक्रम गरिरहेका छौँ। र आज हामी यो फुटसलकै वरिपरि रहनेछौँ। आजको हाम्रो दिन कटारी नगरपालिका, बेलाका नगरपालिका, त्रियुगा नगरपालिका र चौडनी नगरपालिकाको इसाई युवाहरूको बिचमा हुन गइरहेको यो फुटसल एकदमै रमाइलो हुनेछ, प्रतिस्पर्धात्मक हुनेछ र आशिषमय हुनेछ। कृपया भिडियो अन्तिमसम्म हेरिदिनु होला। धन्यवाद। र मैले जानकारी पाएअनुसार आजको यो फुटसल दिनभरिको लागि बुक भइसकेको छ र यो सम्पूर्ण आजको फुटसलको खर्च चाहिँ यो ग्राउन्डको फुटसल ड्याडी फुटसलको खर्च चाहिँ जिल्ला विकास खेलकुद समितिबाट हाम्रो पर्वत दाहालज्यूबाट अध्यक्षज्यूबाट चाहिँ यो सबै कुराहरू चाहिँ खर्चहरू उहाँले उपलब्ध गराउनु भएको छ। यहाँको भाडा खर्च चाहिँ रेन्ट खर्च चाहिँ हामी उहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदछौँ। आयोजक टिम जिल्ला इसाई युवा समिति उदयपुरको इसाई युवा समितिले चाहिँ धन्यवाद दिँदछ।
यसकारण गर्छु म प्रशंसा, यसकारण गर्छु म महिमा,
यसकारण गर्छु म प्रशंसा, यसकारण गर्छु म महिमा।
मेरो राजा येशूलाई, मेरो राजा येशूलाई।
यो फिल्डमा तपाईँहरू बसिदिनु होला कृपया गरेर।
र तिमीलाई जिम्मा है, भिडियो अन भइरहेछ, भिडियो अन भइरहेछ तिमीलाई जिम्मा।
चौदण्डीबाट आउनुभएका हाम्रो नगर युवा समाजका अध्यक्ष सचिवज्यूले फिल्डमा राखिदिनु होला।
यसो खिच न यता।
यसै गरी हाम्रो बेलुकाबाट आउनुभएका टिमका साथीहरूलाई हाम्रो नगर अध्यक्ष
हेलो हेलो कडा,
हाम्रो साथीहरूलाई सहभागी हुन आउनुभएका सम्पूर्ण जवान मित्रहरूलाई हामी यो बीचमा आएर बसिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ।
उहाँ चाहिँ मेरो आन्टी हो।
हाम्रो कटारीका जवान साथीहरूलाई सबैजना जय मसीह, जय मसीह। मलाई सुन्दै हुनुहुन्छ?
महत्त्वपूर्ण कार्यक्रममा सहभागी हुने जुन अवसर पाएँ, यसका लागि म यो आयोजक समितिलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
आइज न आइज। ल।
यो खेलले हामीभित्र रहेको खेलप्रतिको उत्साहलाई जगाउनेछ। यो फुटसल आफैमा महत्त्वपूर्ण छ र यसको आयोजना गरेर युवा साथीहरूलाई यो खेलप्रति आकर्षित गर्नका
उदयपुरले खेलकुद मैत्रीपूर्ण खेलकुद आयोजनामा निमन्त्रणालाई लिएर यस कार्यक्रममा उपस्थित सम्पूर्णलाई मैले लाउनु पर्ने मेरो साइनो अनुसारको सम्पूर्णलाई साइनो अनुसारको ढोक जय मसीह भन्दै सम्पूर्णलाई म प्रमोद दाहाल र खेलकुद विकास समिति उदयपुरको तर्फबाट हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु। सर्वप्रथम हिसाबले बुझेको छु र मैले आज यो खेलकुदको काममा मैले धेरै कुरा गरिनँ।
म आजको यस वचन वक्ताको तर्फबाट, प्रमुख वक्ताको हैसियतबाट फेरि पनि म स्वागत भन्न चाहन्छु। र हामी साँच्चै यो दिनको पर्खाइमा थियौँ र आज हामीले यो दिनलाई देख्न पाएका छौँ। प्रभुलाई हामी धन्यवाद दिन्छौँ। र मलाई यो आयोजक समितिले प्रमुख वक्ताको रूपमा यहाँनिर बोलाउनु भयो, निमन्त्रणा गर्नुभयो, म अति नै खुसी छु र आयोजक सम्पूर्ण टिमलाई म धन्यवाद दिन चाहन्छु। र आजको यो हाम्रो उदयपुर जिल्लामा पहिलो एउटा ऐतिहासिक क्रिस्चियन एउटा सोसाइटीबाट चाहिँ फुटबल आयोजना भएकोमा म अति नै खुसी छु र प्रभुलाई म धन्यवाद दिन्छु। म आज के बोल्ने होला तपाईँहरूको बिचमा भनेर सोच्दै थिएँ, अनि मैले चाहिँ पेलेलाई झट्टै सम्झेँ। पहिला म पनि फुटबल खेलाडी नै हो, म मिडफिल्डर खेल्ने पहिलाको खेलाडी, आजभन्दा 20-22 वर्ष अगाडि खेल्थेँ। म अहिले चाहिँ 42 वर्ष पुगेँ है, तर भर्खर 25-26 वर्ष देख्नुहुन्छ। म 42 वर्ष पुगिसकेको मान्छे हो र म सप्तरीमा जन्मेको मान्छे, फत्तिपुरमा जन्मेको मान्छे म। र हाम्रो खेल भनेकै त्यहाँनिर फुटबल नै हो, अरू केही पनि खेल्न जानेनौँ हामीले, फुटबलै हामी चाहिँ खेल्थ्यौँ। र फुटबल खेल्दाखेरि जो जान्ने खेलाडी छ त्यसलाई चाहिँ पेले पेले भन्थ्यो, अनि अर्को पछिबाट चाहिँ फेरि म्याराडोना म्याराडोना भनेर सुरु भयो है। अनि हामीलाई त म्याराडोना भन्नु पनि नआउने, म्याडोना म्याडोना भन्थ्यौँ हामीले। अनि त्यही पेलेको, म्याराडोनाको चाहिँ नभनौँ, पेलेको जीवनको कति कुराहरू मलाई आज हेर्न मन लाग्यो। अनि पेले चाहिँ 5 फिट 8 इन्चीको मान्छे रहेछ, म चाहिँ 5 फिट 3 इन्चीको मान्छे हो। आज अरू बिचमा म पेलेको बारेमा अलिकति बोल्दैछु। र अहिले उहाँ चाहिँ 82 वर्ष पुग्नु भएको रहेछ। र उहाँको जन्मदाखेरिको उहाँको नाम चाहिँ एड्सन अरान्टेस दो न्यासिमेन्टो भन्ने रहेछ। उहाँको नाम चाहिँ यो, उहाँ चाहिँ पोर्चुगिज, उहाँहरूको पुर्खाहरू चाहिँ पोर्चुगिज रहेछ। यो पोर्चुगिज नामबाट चाहिँ उहाँको यो अप्ठ्यारो नाम छ है, म त्यति भन्नु पनि जान्दिनँ। र अर्को उहाँलाई फ्यामिली नाम दिएको रहेछ भास्को दा गामा गोलकिपर पिले भन्ने नाम दिएको रहेछ। तर त्यो नाम पनि साथीहरूले बिगारेर, स्कुलमा नाम बिगार्छ के, अनि उहाँको नाम पनि बिगारेर साथीहरूले पेले भनेर राखेको छ। तर त्यो पेले भनेको चाहिँ सायद मेरो मलाई लास्टमा चाहिँ, अनि बिलेको ठाउँमा चाहिँ उहाँलाई चाहिँ सबैले पेले पेले भनेर भन्दा भन्दै उहाँले त्यो नामलाई इन्कार गर्दा गर्दै पनि साथीहरूले उहाँलाई पेले कि पेले, पेले कि पेले भनेर उहाँको नाम वास्तवमा संसारभरि नै त्यो नाम चाहिँ पेले भएर प्रख्यात भयो है। यहाँ चाहिँ डोन्डिन हो भन्ने नाम रहेछ। उहाँको बाबा पनि फुटबल प्लेयर नै हुनुहुँदो रहेछ र उहाँको आमाको नाम चाहिँ सेलेस्टे आरान्तेस भन्ने नाम रहेछ उहाँको। उहाँ जन्मिनु भएको चाहिँ ब्राजिलमै हो, ट्रेस कोरासोस भन्ने ठाउँमा चाहिँ उहाँ जन्मिनु भएको छ। उहाँको 7वटा छोराछोरी छ भनेर हामी सबैले सुनेकै कुरा हो होइन। एक्लै जीवन जिउन चाहिँ गाह्रो हुन्छ। हामी कतिजनालाई, म पनि 30 वर्षमा बुढो भएर बिहा गरेको मान्छे, अनि 30 वर्षसम्म एक्लो जीवन जिउन चाहिँ निकै गाह्रो हुन्छ। कहिलेकाहीँ बिरामी हुन्छ होइन, त्यतिखेर तातो पानी तताएर दिने मान्छे पनि हुँदैन। अहिले त धेरैजना मान्छेहरू अहिले के अरे युवाहरू भाइ बहिनी विवाह गर्न चाहँदैन, अलिक फ्रस्ट्रेसन एउटा सोचको कारणले। तर त्यो होइन, दुईजना भएर जीवन जिउने चाहिँ अझै त्यहाँनिर चाहिँ आशिष छ। सबै उहाँको म्याच, उहाँको वर्ल्ड कप सबै गर्दाखेरि उहाँले चाहिँ 1279 गोल गरेर उहाँले आफ्नो गिनिज बुकमा चाहिँ उहाँले नाम रेकर्ड गराउनु भयो होइन। गिनिज बुकमा चाहिँ उहाँ एकदमै बेस्ट स्कोरर, अहिलेसम्मको सबैभन्दा बढी स्कोरर गर्नेमा चाहिँ 2000 एडीभित्र यो दुई हजार, के भन्छ 20औं शताब्दीसम्ममा चाहिँ उहाँ सबैभन्दा राम्रो खेलाडी र बेस्ट स्कोररको रूपमा उहाँले आफ्नो नाम लेखाउनु भयो। र पेलेले आफ्नो फुटबलको च्याम्पियनसिप चाहिँ यो यस्तो मेडलहरू चाहिँ हात पार्नु भएको चाहिँ यो फुटसल गेमहरूबाट नै रहेछ। आज मैले त्यो इतिहास हेर्दै थिएँ। तपाईँ आज जुन फुटसल खेल्दै हुनुहुन्छ सायद कतिको यो पहिलो च्याम्पियनसिपमा तपाईँहरू भाग लिँदै हुनुहुन्छ र पेलेले, तपाईँ पनि पेले जस्तै बन्न सक्नुहुन्छ है। पेलेले चाहिँ यो फुटसल गेमबाटै च्याम्पियनसिप हात पारेको छ। अब यहाँनिर बेस्ट स्कोरर अनि बेस्ट प्लेयरहरूलाई यहाँ दिनेवाला छ र तपाईँहरू पनि पेले जस्तै बन्न सक्नुहुन्छ। आमेन। र पेलेले चाहिँ तपाईँको फुटसलमा उसले खेलेको अनुभवले के भन्छ भन्दाखेरि आज तपाईँहरू विशेष यो फुटसल खेल्दै गर्नुभएकोले भन्दैछु म, यो फुटसल गेम खेल्नु चाहिँ अति नै बाठो हुनुपर्छ, चलाक हुनुपर्छ, अति नै छिटो हुनुपर्छ भनेर उहाँले भन्नुहुन्छ। किनभने ग्राउन्ड सानो हुन्छ र खेलाडीहरू नजिक नजिक हुन्छन्, यसकारण एकदमै बाठो। तपाईँहरू ठुलो फिल्डमा 100 मिटरमा खेले जस्तो यहाँ हुँदैन, 150मा है। यहाँ चाहिँ एकदम छिटो छिटो खेल्नु पर्यो अनि एकदमै बाठो प्रकारले खेल्नु पर्यो, साथीहरूलाई पास दिने गर्नुपर्छ। र उहाँले भन्नुहुन्छ अनि यहाँ खेल्ने मान्छेले चाहिँ फुटबल ग्राउन्डमा चाहिँ अलिक ठुलो ग्राउन्डमा चाहिँ अझै मजाले खेल्न सक्छ भनेर उहाँले भन्नुहुन्छ। र यसकारण तपाईँहरूको उत्कृष्टता यदि यहाँ फुटसलमा दिनुभयो भने अनि तपाईँहरूले फुटबल ग्राउन्डमा पनि राम्रो दिनुहुन्छ है। म आशा गर्छु तपाईँहरू सम्पूर्णले फुटसलमा एकदमै राम्रो, यहाँ पावर गेम चाहिँ नखेल्दा राम्रो हुन्छ जस्तो लाग्छ है, सानो ठाउँ छ अनि अलिक एरिया पनि छैन, सायद कतिजना हामी यतै बस्नुपर्छ कोचहरू। तपाईँहरूले फेरि हाम्रो नाकमुखै भत्काइदिनु भयो भने त फेरि बिजोग हुन्छ है। धेरै पावर ननिकाल्नुहोस् है, अन्डा खान दिनुभएको होला सायद आयोजक टिमले, त्यो अन्डाको पावर अलिकति मात्रै निकालेर खेल्नुहोस् है। ल, र पेलेले सधैँ भन्ने गर्छ, पेले चाहिँ एउटा क्रिस्चियन व्यक्ति हो र उहाँले सधैँ भन्नुहुन्छ मलाई यो जुन प्रतिभा दिनुभएको छ यो प्रतिभा चाहिँ मलाई परमेश्वरले नै दिनुभएको। एकचोटि उहाँलाई ताली बजाएर धन्यवाद दिउँ। अनि मैले जति पनि मेडलहरू प्राप्त गरेँ, मैले जति पनि च्याम्पियनसिपहरू जितेँ, यो जित्नमा चाहिँ परमेश्वरकै ठुलो नाम छ भनेर उहाँले भन्नुहुन्छ। एकचोटि उहाँलाई फेरि ताली बजाएर धन्यवाद दिउँ है। र यो पेलेको नामको अर्थ चाहिँ पछिबाट उहाँले खोज्नु हुँदाखेरि हिब्रू भाषामा चाहिँ यसको अर्थ हुँदो रहेछ मिराकल। मिराकल भनेको चाहिँ आश्चर्य होइन, आश्चर्य भनेको चाहिँ अब अचम्मकै उहाँको प्रतिभा चाहिँ पछिल्लो हामीले उहाँको जीवनको इतिहासमा चाहिँ देख्यौँ। यसकारण यो नाउँहरू पनि परमेश्वरले नै जुटाउनु हुँदो रहेछ। आमेन। एकचोटि परमेश्वरलाई पनि ताली बजाएर धन्यवाद दिउँ। अब तपाईँहरूलाई मैले धेरै कुराहरू सुनाउनु, बाइबलबाट सुनाउँदिनँ। आज हामी पेलेकै जीवनीबाट हामी धेरै कुराहरू सिक्नेछौँ, सुन्दैछौँ। र उहाँलाई फुटबल खेलमा प्रेरणा दिने चाहिँ पहिलो व्यक्ति चाहिँ उहाँको बाबा नै हुनुहुँदो रहेछ। उहाँको बाबालाई पनि ताली बजाएर धन्यवाद दिउँ। यहाँ कतिजना तपाईँहरू बाबाहरू बन्नु आँट्नु भएको छ। म पनि यहाँ मेरो छोरी यहाँ देख्दै हुनुहुन्छ, मेरो छोरी जेठी छोरी, अनि मेरो छोरा पनि मैले ल्याएको छु। र म आफै पनि फुटबलको एकदमै प्रेमी भएकोले गर्दाखेरि, र मेरा श्रीमती पनि छ, एउटा छोरा छ। र वास्तवमा हाम्रो छोराछोरीको असल प्रेरणा दिने व्यक्ति चाहिँ हामी आफै नै हो, बुवा आमा नै हो। त्यसकारण पेलेलाई जसले प्रेरणा दियो त्यो व्यक्ति चाहिँ उहाँको बाबा नै हुनुहुन्छ। र उहाँको बाबाको तपाईँहरूले के भन्छ उहाँको इन्साइक्लोपिडियामा हेर्नुभयो भने इन्टरनेटमा उहाँको जीवनीको बारेमा, अनि उहाँ चाहिँ एउटा असल बाबा, असल मेन्टर भनेको तपाईँको सल्लाह दिने, सुझाव दिने, उहाँलाई सचेत गराउने व्यक्तिको रूपमा उहाँलाई राखिएको छ। अनि असल ट्रेनर पनि राखेको छ है। उहाँको त्यो विशेषताहरूमा चाहिँ एउटा असल बुवा, असल मेन्टरिङ गर्ने अनि असल तपाईँको ट्रेनरको रूपमा पनि त्यहाँ राखिएको छ। त्यसकारण तपाईँहरू जो अहिले हामी यहाँ छौँ, हामी एउटा घरको बुवा भएको हैसियतले हामीले आफ्नो छोराछोरीलाई भोलिको दिनमा कस्तो बनाउने भन्ने कुरा चाहिँ हामी आफैले घरमा बस्दाखेरि हामीले गर्ने कुराहरूबाट, क्रियाकलापहरूबाट हामीले उनीहरूलाई दिनुपर्ने कुरा हुँदो रहेछ। एकचोटि उहाँको बाबाको नाउँमा पनि हामी फेरि एकचोटि ताली बजाइदिउँ है। र यसरी एउटा पेलेले यो संसारमा फुटबलको माध्यमद्वारा प्रभु येशू ख्रीष्टलाई चिनाउने काम पनि गर्नुभएको छ। अनि उहाँलाई मैले नाउँ यो इयर चाहिँ बिर्सेँ, एकजना फुटबल खेलाडीले नै भन्दै हुनुहुन्थ्यो, पेलेलाई वर्ल्ड कपको बेलामा मुख्य अतिथिको रूपमा बोलाइयो। अनि त्यतिखेर पेलेले के भन्नुभयो भने म त्यो दिन चाहिँ आउन सक्दिनँ भनेर भन्नुभयो। किन त्यो दिन भन्दाखेरि चाहिँ त्यो दिन चाहिँ वास्तवमा उहाँ चर्चमा गएर सङ्गति गर्ने, आराधना गर्ने दिन रहेछ। अनि हामीलाई थाहा छ हामी नेपालमा शनिबार गर्छौँ, शनिबार बिदा भएको कारणले गर्दाखेरि, र युरोपियन कन्ट्रीहरूमा र अमेरिकन कन्ट्रीहरूमा चाहिँ सन्डे छुट्टी गर्छ। अनि सन्डेको दिन रहेछ। अनि त्यो दिन चाहिँ तपाईँले यो ओपनिङ राख्नुहुन्छ भने चाहिँ म त्यहाँ आउन सक्दिनँ, किनभने म त्यतिखेर चर्चमा हुनेछु। यसकारण उहाँले भन्नुभयो यदि यो दिन बाहेक अर्को दिन राख्नुहुन्छ भने म कृपा गरी आउन सक्नेछु। त्यसकारण उहाँलाई को मुख्य अतिथिको रूपमा उहाँलाई राख्नको लागि भए पनि फेरि फिफा वर्ल्ड कपले मिटिङ बसेर त्यो दिनलाई सारेर अर्को दिनमा पारेको छ। यसकारण पेलेको जीवनबाट प्रभु येशू ख्रीष्टले जुन के भन्छ बाइबलले हामीलाई जुन दिनको निम्ति विश्रामको दिन एक दिन मान्नु भनेर भन्नुभएको छ, त्यो दिनलाई चाहिँ उहाँले आज्ञाकारिताको रूपमा निभाएको हामी देख्दछौँ। एक्चुअली यो उहाँको एउटा यो बलिदान समर्पणताको निम्ति पनि हामी प्रभुलाई ताली बजाएर धन्यवाद दिउँ। त्यसकारण छैठौँ दिनमा सबै कुरा परमेश्वरले बनाउनु भयो, तर सातौँ दिनमा चाहिँ उहाँले विश्राम लिनुभयो। हामी विश्रामको दिनलाई चाहिँ हामीले मान्नुपर्छ। हामी विभिन्न देशहरूमा छौँ, विभिन्न एउटा हामी यो महासागरमा छौँ, हाम्रो के भन्छ हामी कन्टिनेन्टलमा छौँ, महादेशमा छौँ।
अनि देश अनुसार फरक फरक हामीले बिदाहरू पाएका छौँ। हामी नेपालमा शनिबारको दिन विश्राम मान्छौँ होइन, र कतिजनाले आइतबार, कति शुक्रबार। हामी चाहिँ परमेश्वरलाई दिनुपर्ने समय चाहिँ हामीले दिनुपर्दछ। र अर्को कुरा म तपाईँहरूलाई बाइबलको खण्डबाट के भन्न चाहन्छु भने, जब दाउद र गोलियतको चाहिँ त्यहाँ लडाइँ हुने बेला भयो, अनि त्यहाँ गोलियतले चाहिँ दाउदलाई निकै ठुलो के भन्छ धम्की हान्छ होइन, त चाहिँ किरा जस्तो छस् भनेर चाहिँ त्यहाँ भन्दछ। तर दाउदले के भन्छ भने, म चाहिँ परमप्रभुको नाउँमा यो युद्ध लड्न आएको छु। आमेन।
आमेन।
र तपाईँहरू जतिजना यहाँनिर आज आफ्नो बल र घमण्डमा आउनुहुन्छ, तपाईँहरू निश्चय नै हार्नुहुनेछ। तर तपाईँहरू परमेश्वरको नाउँमा म आजको यो गेम खेल्न आएको छु भन्नुहुन्छ भने तपाईँहरूले विजय प्राप्त गर्नुहुन्छ। एकचोटि परमेश्वरलाई ताली बजाएर धन्यवाद दिउँ। र म तपाईँलाई भन्न चाहन्छु, तपाईँहरू आफ्नो ज्ञान, घमण्ड, तपाईँहरूको प्रतिभामा तपाईँले घमण्ड गर्नुहुन्छ भने तपाईँले कुनै पनि गेममा विजय प्राप्त गर्नुहुन्न है। तर तपाईँले पेलेले जस्तै मलाई परमेश्वरले दिनुभएको प्रतिभा, मलाई परमेश्वरले यो कुराहरू दिनुभएको छ भनेर तपाईँ जब खेल्नुहुन्छ भने तपाईँको गेम अनुशासित पनि हुन्छ, तपाईँ गेममा एउटा विजयी एउटा टिम पनि बनेर निस्कन सक्नुहुन्छ। र भजन सङ्ग्रह 144:1 के भन्छ भन्दाखेरि, त्यही कुरालाई म अलिकति प्रोत्साहन दिन चाहन्छु। दाउदले मलाई मेरो हातहरूमा, औँलाहरूमा युद्ध गर्न सिकाउने चाहिँ तपाईँ परमेश्वर नै हुनुहुन्छ। आमेन।
आमेन।
र तपाईँलाई जुन प्रतिभा दिनुभएको छ यो चाहिँ परमेश्वरले नै दिनुभएको। र दोस्रो तिमोथी 2:4-5 म पढेर आजको वचनलाई यही टुङ्ग्याउन चाहन्छु। र तपाईँहरूलाई कतिखेर डुङ्की डुङ फुटबल हान्नु पाऊँ भनेर भइरहेको छ, त्यहाँपछि तपाईँहरूले हान्न पाउनुहुन्छ है। यहाँनिर लेखेको छ दोस्रो तिमोथी 2:4 र 5 सेनामा भर्ना भएको सिपाही अरू धन्दामा अल्झन्दैन, किनकि उसलाई भर्ना गर्नेलाई सन्तुष्ट पार्नु नै उसको लक्ष्य हुन्छ। प्रतियोगितामा नियम बमोजिम भाग नलिएसम्म कुनै खेलाडीले पनि इनाम पाउन सक्दैन। यसकारण तपाईँहरूले आफ्नो प्रतिभालाई नियमभित्र रहेर अनि यो प्रतियोगितामा खेल्नुभयो भने र तपाईँको टिमको कोचले भनेअनुसार र साथीभाइहरूको सल्लाह अनुसार तपाईँहरूले खेल्नुभयो, परमेश्वरलाई महिमा दिएर खेल्नुभयो भने तपाईँहरूले विजयी टिमको रूपमा आफूलाई यहाँ पाउनुहुनेछ। र तपाईँहरूको चारैवटा टिमको लागि म परमेश्वरसँग प्रार्थना गरिरहेको छु। र आजको यो प्रतियोगितामा तपाईँहरू चारैजना टिमलाई चाहिँ म शुभकामना, हार्दिक बधाई, अग्रिम शुभकामना दिन चाहन्छु। र आजको वचनलाई यहीँ राख्न चाहन्छु। सबैजनालाई जय मसीह।
जय मसीह।
अध्यक्षज्यू, साथमा जिल्ला हाम्रो फुटबल सङ्घका अध्यक्षज्यू, नगरी।
यस, आज हामी चाहिँ यहाँ सेरेमनीमा आएका छौँ।
एकदम राम्रो प्रहार थियो।
यहाँ हामी पुरै बेलाका भर्सेस चौडारी भइरहेछ।
तपाईँहरू एकदमै गेम मिलाउने कोसिस गर्नुहोस्। बेलुकाले एकदम राम्रो गोल ब्यालेन्समा खेलाइरहनु भएको छ।
अनि जो जित्छ हामी त्यसको पार्ट हो, येल्लोको हामी पार्ट हो।
हाफ टाइम, पोस्ट चेन्ज गर्नुहोस्।
अनि हामीलाई थाहा भएन येल्लो कुन हो, बेलाका कि चौडन्डी।
बेलुका
बेलाकाले मात्रै 3 गोल हान्नु त, 4 गोल हानिसक्यो?
बेलाका, ए हामी बेलाका हो, हामी बेलाका हो।
पछिबाट कसले हान्यो? जम्मा 4 गोल हो? विजय 4 गोल हो?
अनि त्यही भएर
कसले हानेको भन्दैन? 5 भन्दैन,
अहिले
अहिलेको नतिजा यस्तो छ। अहिले हामी चौथो लिग हेरिरहेको छौँ, बेलुका भर्सेस चौदण्डी र बेलुका नगरी युवा समाजको टिमले जम्मा 4 गोल अहिले हामीले हेरिरहेको छौँ भने
चौडन्डी यहाँ चाहिँ हुन्छ पुरै मान्छेहरू पुरै प्याक प्याक छ।
अनिसले 2 गोल।
अन्तरालमा चौदण्डी टोलीले 0 अहिलेसम्म एक गोल पनि हान्नु भएको छैन।
मेरो ड्याड एन्ड यहाँ हुनुहुन्छ।
बेलुका नगरबाट 2 नम्बर जर्सीले 1 गोल भने 5 नम्बर जर्सीले 3 गोल हान्नु भएको छ।
ट्रफी हेर्नु न, फर्स्टको ठुलो, सेकेन्डको त्यो, अनि थर्डको त्यो, अनि फोर्थको त्यो। थर्ड र फोर्थको चाहिँ हाँस उठ्दो छ है। लु यता चाहिँ खाना खाने होइन, फुड स्टल हो त्यो चाहिँ, अनि ड्याडी फुड स्टल छ।
हाम्रो टाइम आशिष सरले नै हेर्नुहुनेछ, रेफ्रीले नै। अघि अलिकति जिगज्याग भयो जस्तो लाग्यो मलाई, टाइम अघि अलिकति बढी भयो जस्तो।
अनि हामी चाहिँ नजिकै छौँ है।
बिचमा आउँदै हुनुहुन्छ पास्टर तिलक बराइलीज्यूलाई म अगाडि बोलाउन चाहन्छु।
र जे जे घोषणा गर्छ नि त्यसको घरिघरि भिडियो गर्दै हुनु।
Best keeper of the tournament, आजको टुर्नामेन्टको बेस्ट किपर हुनुहुन्छ भाइ ज्योति श्रेष्ठ। मान्छे इसाई समाजका 6 नम्बर जर्सी हुनुहुन्छ मनोज तामाङ। मनोज तामाङ उहाँको आज यस खेलका बेस्ट प्लेयर हुनुहुन्छ। फोटो खिच्नेछौँ सबैजनाले, फोटो। वाउ, तपाईँहरूको ताली देख्दै कर्ताको रूपमा नाम चढाउन सफल हुनुभएको छ। नाम मैले अनाउन्स गर्नै लागिरहेको छु, तपाईँहरूले गेस गर्न सक्नुहुन्छ, तर उहाँ हुनुहुन्छ, उहाँले गोल गर्नुभएको छ 18 गोल, 18 गोल। त्यसै गरी दोस्रो गोलकर्ता हुनुहुन्छ, जसलाई हामीले योचोटि केही सान्त्वना स्वरूप हामीले केही शब्द बाहेक, हाम्रो धन्यवादको शब्द बाहेक अरू दिन सकेका छैनौँ। उहाँले गर्नुभएको छ 12 गोल गर्नुभएको छ। उहाँको नाम पनि हामीले लिनै पर्छ। जो हुनुहुन्छ कटारी नगर इसाई समाजबाट हुनुहुन्छ सलमान कार्कीज्यू, उहाँलाई पनि हामी धन्यवाद भन्छौँ। भने आजको यस फुटसल लिग चौदण्डीगढी नगर इसाई समाजबाट आउनुभएका 7 नम्बर जर्सी हुनुहुन्छ उज्जवल राई, जसले 18 गोल गरेर हाई स्कोरमा पर्न सफल हुनुभएको छ। उज्जवल राई, उज्जवल राई जति लगाए पनि च्यातिँदैन, च्यातिँदै च्यातिँदैन। गोल खोल्नु एकदमै राम्रो। कटारी नगर इसाई युवा समाजले पाउँदैछ सान्त्वना पुरस्कार। प्रमुख वक्ता पनि हुनुहुन्छ पास्टर किशोर राईज्यू आउँदै हुनुहुन्छ। यो हस्तान्तरण गरिदिनुको लागि फेरि पनि म हाम्रो कटारी नगर समाज दर्पणका अध्यक्ष हाम्रो आदरणीय पास्टर बुवालाई फेरि बोलाउन चाहन्छु। उहाँको बाहुलीबाट
होइन हौ, हामीले पाएको।
लगायत
मेरो बाइक हार्नु होइन यहाँ।
यहाँ हाम्रो बिचमा हामी देखिरहेका छौँ चौदण्डीगढी नगर इसाई युवा
ए यत्रो सुनिरह। लो
यो इतिहासमा पहिलोपटक हुन गइरहेको प्रथम जिल्ला स्तरीय मैत्रीपूर्ण फुटसल लिग प्रतियोगिताको दोस्रो स्थान पुग्न सफल हुनुभएको छ।
लो।
चौदण्डीगढी नगर इसाई युवा समाजका team best keeper, best player, high scorer अघि हामीले नाम मेन्सन गरिसकेका छौँ भने द्वितीय पुरस्कार वितरण छ यहाँ। त्यसै गरी को छुट्नुभयो? विशाल भाइ, एलबी चामलिङ भाइ छुट्नुभयो। एकजना को छुट्नुभयो? एलबी चामलिङ भाइ, अरू एकजना अझै छुट्नु भएको छ। आजको प्रमुख वक्ता पास्टर किशोर राईज्यूले कता छुट्नुभयो? यहाँ ट्रफीमा फोटोमा तपाईँ देखिएन, अगाडि आउनु होला एलबी दाजु। ल, उहाँहरू द्वितीय स्थानमा प्रवेश गर्नुभएको छ। चौदण्डी गढी नगर इसाई युवा समाजबाट हुनुहुन्छ उहाँहरू। फोटो यस्तो पनि खिच्नुहोस् है। यो जित हामी सबैको हो। जिल्ला स्तरीय फुटसल लिग प्रतियोगितामा प्रथम स्थान हासिल गर्न सफल हुनुभएको छ बेलका नगर इसाई युवा समाजका टिम। एकदमै राम्रो खेल खेल्नु भएको छ। हामी हार्दिक धन्यवाद साथ बधाई भन्न चाहन्छौँ। यति टाढोबाट आएर अनि जिल्ला इसाई युवा समाजलाई बडो हौसला दिँदै, उत्साह दिँदै तपाईँले जुन एक प्रकारको स्थान हासिल गर्नुभएको छ, यो हामी सबैको लागि अविस्मरणीय क्षण बन्न गइरहेको छ। अब यो कोइन्सिडेन्ट भनौँ कि के भन्नु, अब यहाँ यति संयोग मिलेको छ। अब प्रथम हामीसँग यहाँ अगाडि देखिरहेको छ, यति ठुलो ट्रफी छ। यो हस्तान्तरण गर्नको लागि पनि विशेष गरेर आजको प्रमुख अतिथि बेलका नगरपालिका पनि हुनुहुन्छ उहाँ जिल्ला इसाई समाजका अध्यक्ष आदरणीय पास्टर ललित थुलुङज्यू र आजका आयोजक पास्टर सन्तोष थुलुङ राईज्यूको दुईजनाको बाहुलीबाट यो ट्रफी हामी हस्तान्तरण गर्नेछौँ। पास्टर सन्तोष थुलुङ राईज्यू, आयोजक टिमका अध्यक्षज्यू र आजको प्रमुख अतिथि ज्यूको हातबाट। खेलाडीहरू बस्नुहोस्, कोही तल बस्नुहोस् यहाँ तल। तपाईँ बेलका नगरबाट आउनुभएका तपाईँहरू आउन सक्नुहुनेछ, यो फोटो खिच्न सक्नुहुनेछ। त्यो लेखेको देखाउनुहोस्। एकदमै खुसी खुसी। Wow, praise the Lord. Belaka Belaka छुट्टै छु, मधेसबाट आएछु होइन, मधेस प्रदेशबाट छु म।